साथीहरू, आज हामीहरू यहाँ सबै रमाइलो गर्दैछौँ परिवार बसेर। हाम्रो चैत दशै चाहिँ यसरी बित्दैछ। सबैको छुट्टी मिलेको थियो र रमाइलो गरौँ भनेर यहाँनिर लागेको छौँ। यहाँ भान्जीहरूसँग रहर भेना सबै यहाँ बसेको छौँ।
हामीहरू त हेरेको हेरे, खाएको खाएकै, तपाईँहरू हेरेको हेरेकै।
हेरेको हेरे
भूमिका नानीले नयाँ काम पाएको
हो, त्यसरी बस।
पार्टी दिएको
होइन, मैले काम पाएको, माइजूहरूले खुवाउनु भएको
खाना पाएको।
काम पनि पाएको, यहाँ सबै यहाँ मिलेको छ कुरा, नयाँ काम पाएको यहाँ।
अनि माइजूहरूले, मामा माइजूले खुवाउनु भएको। मेरो पछि लास्टमा आउँछ। अब म त सुरु गरेँ, मैले सुरु गरेँ।
ल अब रेडी गर्नु, चियर्स गर्नुपर्छ है, चियर्स गर्नुपर्छ।
हजुर ए
त्यसै त कहाँ खान दिन्छु र, त्यत्रो मेहनत गरेर बनाएको छु।
अनि
अन गरिसकेपछि
ल, ह्याप्पी चैते दसैँ।
ओ माइमा लु हल्लेछ नि त्यो।
ह्याप्पी पापा, ल
लु मामा
ल सुरु।
आउनु, ल ह्याप्पी चैत दसैँ।
सुरु। ह्याप्पी चैते दसैँ, सबैको शुभ शुभ रहुन्।
ल बधाई छ भूमिका नानीलाई।
मामाको पनि ठुलो हात छ है त्यसमा।
ल खाऊ,
म खाइदिन्छु, खाऊ। माइजूलाई चम्ची चम्ची
ल त्यो पनि लाउनु नि, हिजो किन नलाएको त।
अहिले लाउनु।
लाउन
ल पापा खाए ल, खाए ल,
ल ल ख ख।
सबैको सल्लाहले खाए ल।
खाए ल,
जय हरि।
ठ्याक्कै घामले चाहिँ
दामी भएछ।
कता स्ट्यान्ड नढलोस् है।
त्यो इन्टरनेटले काम सुरु गरेको हो, काम पो सुरु गरेको
जान
है, नानी सानै छ त,
बाबाले आमाले हेर्छ नि त।
यता खाऊ न, यहाँ राखौँ। खानु माइजू ल है, भएको
ल ल, ओ आलुदम त नपत्तै नपत्ताइ त मिठो भएछ।
कस्तो मिठो भएछ, दामी भएछ नि माजु। मेरो खाने स्टाइल चाहिँ
गोबार खाऊ।
खाएँ ल भनेर उहाँ मान्छे कत्रो भाइरल बस्छ, हामीलाई चाहिँ भाइरलै बनाउँदैन त।
अन्त भिडियो खेल्नु लगिसक्यो।
काठमाडौँ ओहोरदोहोर बनाइसक्यो प्लेनमा, हामीलाई कहिले
बोलाउँछ बनाउँछ भन्दा मान्छे एक दिन आउँछ नि त।
हाम्रो त अर्को भिडियो सुरु हुँदैछ, याद गरेछौ कता? ऊ अगाडि हेर्दैछ सिसामा।
झन् हामी त पर्दामै आएछौँ।
यसो झुकेको छु, आफूलाई आफूलाई झुकेको छु। यसो हेर्नु मान्छे आए जस्तो। ए म पनि
आफ्नो आफ्नो चिन्नु क्या हो।
के चिन्नु त, यसरी बस्दा देखिन्छ नि त।
पुरी कस्तो मिठो भएको
पुरी मिठो भएछ है। ल ल,
मासु मासु नलागेको
किन मामालाई पनि बटुको ल्याइदिनु पर्छ मामालाई त एउटा।
होइन, आफ्नो थालीमा दिन्छु। कति मिठो नि मम्मीले है।
हात अलिक परेन माइजू हो।
ए त्यो हड्डी त के अरे,
हौ त्यो छ यता ठुलो हौ त्यो
ठुलो छ त त्यो।
हड्डी हड्डी छ, खानु न, माया गरेर दिएको ठुलो।
मामालाई
कस्तो नदोहोरे कस्तो भएको है तल भुइँ बसेको त के।
अघि पकाएको यो खुट्टा।
अहिले पकाएको हजुर माइजूले।
सबैले पकायो।
म त आलु बनाएको त।
आलु त यो हो नि, मान्छेले आज सुँगुर खसी ढाल्छ मा।
न
अनि टिका लाउनु पर्दैन आज त हामी ए
नेपालमा
आलु सिटी लगाएको थियो नि तिमीले, त्यो त आलु भनेको त।
टिका लाउनु पर्दैन पहिला पहिला।
त्यो त आलु त हो त।
कस्तो मिठो भएछ,
हजुरले त्यो पाकिसक्यो भन्दाखेरि अफ गर्नुपर्ने रहेछ। कटक्क भएछ,
तर कस्तो मिठो
त्यही त आलु त अन्त सिटी लाउने होइन, ठाडो ठाडो भाँडामा पकाइरहन्छ।
छिटो पाक्छ नि।
तर ठिकै छ यो होइन आलु।
अलिकति धेरै पाकेको छ क्या। होइन पुरी कस्तो मिठो भएछ हौ आज त।
झार भयो
छैन।
अनि चैत दसैँ पनि तपाईँहरू त्यो दिन्छ,
त्यो पन टालो बनायो क्या, टालो गरेर बनाएको आज।
त्यसो दिनु न एउटा एउटा तपाईँलाई।
घाममा बसेर खानु
छिटै भन्छ।
छुट्टै आनन्द छ साथीहरू। तपाईँहरू पनि हाम्रो यसो देखेर यसरी बनाएर मिलेर खानु होला
घाममा बसेर खानुहोस्। आज युकेमा पनि घाममा बस्न सकिँदैन थियो, तर आज एकदमै साथ दिएछ।
छुट्टीको बेलामा।
हावा लागेको छैन धेरै, त्यति हावा त लाग्यो त्यस्तो छैन नि आजको हावा।
नत्र हावा चलेर।
के हो चैत दसैँ आज?
हिजो चाहिँ हावाले
ए
केही गर्ने सुर थिएन। अपेक्षाले आज चैत दसैँ हो नि आन्टी भनेर, ए हो र, म त हिजो पो भनेर ठान्थेँ है।
म पनि हिजो भन्दै थिएँ
त गरौँ भनेर के छ र, सबै चिज घरमै छ, डाङडुङ एकछिनमै।
हिजो भन्दै
गाउँमा जौको मकै जौको भात पकाएर खान्थ्यो क्या चैत दसैँमा।
चैत दसैँमा मामा।
अँ
सुँगुर पनि काट्नु पोख्नु जाने हो मैले
थाहा छ नि जौको मकै भात।
अँ थाहा छ मामा, जौ चिन्छु। तर पहिला चैत दसैँमा त मनाउँथ्यो अरे त
किन नखाएको
चैतमा, त्यसमा अनि मान्छेलाई बिसायो अरे,
बिरामी भएर के चैतमा चाहिँ धेरै बिमारी भएर अनि असोजमा मनाउन थालेको अरे।
धेरै बिरामी भयो अरे।
त्यो त पहाडीबाट आएको छ नि त त्यो ढाक त उतापट्टिबाट आएको।
फुल भनेको त होइन,
उताबाट त आएको त।
उताबाट आएको जस्तो छ।
त यहाँबाट कसरी छिटो छिटो ठुलो भएको होला नि
तर यस्तो लाग्छ हौ मलाई त यो घाँसले त काठ बिगार्छ र झन् काठले त बलियो बनाउँछ होला, के बिगार्छ
होइन? सो पनि बिग्रिन्छ, झामै हुन्छ त्यसो छुट्टो हुन्छ।
बिगार्छ होला।
त्यो तिम्रो गुलाब सुरेको छ मार्ने।
त्यो त हो।
ल।
परेवाहरू पनि माथि
परे पनि फेरि उता नि बस्दैन पो त।
तपाईँको मात्रै क्या
त्यो त मात्रै बस्छ,
अँ रहेछ। अस्तिदेखि विचार गर्छु म तपाईँकोमा मात्रै क्या
उता जाने यता मात्रै बस्छ।
मान्छे विचार गर्नु अहिले।
ल
81 सालको चैत दशैं अन्तिम, 81को अन्तिम यसरी मनायो। अब न्यु इयर्स मनाउनुपर्छ।
न्यु इयर भिडियो हेर्दै गर्नु होला, आउँछ हाम्रो।
न्यु इयर्सतिर बिबिक्यू गर्नुपर्छ होला है, मासु पोलेर खायो।
अन्त है मलाई पनि साह्रो त्यो चाहिँ गर्नु मन लाग्यो।
यहाँ सर्दाखेरि जानु ऊ त्यहाँदेखि जङ्गल थियो क्या,
तपाईँ मामा
म पनि खान्न, म
यहाँ ठुलो रुख थियो काट्यो हामीले,
तैँले खान्छु
माम खान्छु, खाऊ तिमी।
ठुलो रुख काटेको त्यो खेत त्यहीँ छ ऊ,
रुख थियो यहाँ।
त्यही जानु
यो सबै ठुलो जङ्गल थियो।
यहाँनिर पहिला मामा।
त्यो झ्याङ, यो झ्याङहरू त उतैसम्म पुगेको थियो क्या।
ए यसको झ्याङ।
यो झ्याङ
ऊ तल पनि थियो कि ठुलो झ्याङ थियो। त्यो राम्रो प्लान्ट हो तर
यत्रो यत्रो जरा निकाल्दै फालिदिएको।
अब त नयाँ घरमा यति धेरै उ छैन हुन्छ नि, स्पेसल छैन रहेछ। त्यो पछाडि पनि
म त भात खान्छु है, हालिदेऊ न।
खाना
मलाई कस्तो भात खान मन लाग्यो। कति हिजो भात खाएर गएको मान्छे पनि कस्तो भात खान मन लाग्यो फेरि।
खै खाएको
बेलुका त्यति खाइन
तिमी पनि खाऊ,
खाऊ
अरे भोक लाग्यो भने
उजाड भयो।
खाऊ खाऊ, म त बेला खाना तिमी नखाइराख्नु।
खाऊ न, सबैले सबैलाई पकाएको छु।
मामा
मामा त खान्न होला भात त, रोटी खानुहुन्छ होला मामाले। त्यो ग्रेभी सम्झेरै मलाई त्यो ग्रेभीसँग कस्तो माछा खान मन, ए माछा अरे भात खान मन लाग्यो कि।
मामा
बाबा एउटा मात्रै खान्छु, एउटा मात्रै
एउटा दिन
खाऊ
तिमी खाऊ है, सबैले खाऊ, सबै सबै खाऊ।
खाऊ भन्नुपर्छ कि नानी त
अझै अलिकति थियो है।
मामा अलिकति लगाइदिनु
छ छ छ।
मामा खान्छु
माजु अलिकति
भयो भयो, नै नै नै
यति पुनम
ए अँ
लगाइदिउँ कि लगाउनु लगाइदिनु
धन्यवाद। भूमिका फेरि
नो ठिक्कको पिरो चुवाक्क भएछ।
बबाल बबाल
टक्क भन्छ टक्क।
कतिले कति सम्झेछ नानीले आमालाई,
मामु भन्छ बिचरा।
नानीले सम्झिन्छ मम्मी भन्छ,
होइन उता दुःख दिएछ। उता
दिएको छैन दुःख त।
दुःख
ज्ञानी चाहिँ राख्दै ज्ञानी भइदियो।
सानोमा पनि दिनभरि मसँगै बस्थ्यो कि त है, छोरा पनि भने।
ठुलीसी कति कति वर्षको?
मेरो त एउटै त हो,
ए अर्को नानी थियो नि,
बहिनीको चाहिँ 8 वर्षको छ,
त्यो त उसको बसुनको चाहिँ 8 वर्षको, मेरो चाहिँ
ए
कान्छीको चाहिँ 8 वर्षको छ।
दुईवटा थियो कि
दुईवटा चाहिँ उको, एउटा देवरको।
त्यो फेसबुकमा
देवरको
दुइटै अँध्यारो अँध्यारो लाग्थ्यो, त्यो भएर दुइटै नातिको जस्तो लाग्यो क्या।
ए हौ त अर्को चाहिँ देवरको।
ए
मेरो चाहिँ मेरो नानीको चाहिँ गोलो फेस छ, देवरको चाहिँ लम्चो लम्चो पऱ्यो।
मुलाको अचार त क्या दामी भयो, खतम भयो अब, अलिकति मात्रै छ रस रस।
यहाँ भर्खर सबै मिठो छ है।
मलाई यो पनि मिठो नमिठो लाग्यो।
खानु भाँडामा अझै थियो है
कति आउँदो रहेछ मान्छे रेस्टुरेन्टमा?
बेलुका चाहिँ मामा थुप्रो,
ठुलो आउँदो रहेछ है।
बेलुका त 5 बजीदेखि उता त
ल 5 बजी बोलाउँदो रहेछ तिमीले।
अब शुक्रबार तिम्रो शुक्रबार धेरै बिजी हुन्छ, शुक्रबार शनिबार झन्।
किन
त्यहाँ
रेस्टुरेन्टमा त्यस्तै रहेछ भाइ माइजू, त्यही भन्नु।
होइन टेबल कुर्सी त थोरै थियो,
तर मान्छे चाहिँ
अनि ढोका चाहिँ फेरि होटल जस्तो पनि छैन, रेस्टुरेन्ट जस्तो पनि छैन,
त्यो नथाहा पनि त आउँदैन नि होला,
म त घरको होला भनेको
कि पछाडि अर्को ढोका छ।
उतापट्टि पछि छ। बेलुका 5 बजीदेखि चाहिँ उता तर्न छ मजाले।
अगाडि त साइनबोर्ड पनि छैन अगाडि त,
लेख्नु चाहिँ लेखेको थियो।
त्यो ऊ चाहिँ यस्तो, तोमा चाहिँ यत्रो लेखेको छ।
तपाईँहरू पछाडिबाट सब पस्नुभयो होला नि त।
हामी अगाडिबाट।
हो कि होइन जस्तो जस्तो।
लसुन त नपत्याउने किसिमले त कस्तो राम्रो हुँदै आयो त।
लसुन त नपत्याउने किसिमले।
मर्ला मर्ला जस्तो थियो नि माइजू।
साग पनि कस्तो राम्रो।
किनभने जाडो थियो नि त अस्ति।
मलाई त मिठो लाग्यो।
खाऊ खाऊ नाना।
यहाँ त प्याज पनि छ, लसुन पनि छ।
ल
तपाईँले हुन्न प्याज भन्नुभएको त किन हुन्न? छेउछेउको सबै प्याज हो। त्यो प्याज के त्यो खाएपछि तरको जरा चाहिँ ल्याएर गाडिदिन्छु कि मैले यहाँ। पत्ता खानु त हुन्छ नि।
तर अस्ति त यस्तो निकै उ भइसकेको थियो नि माइजू, कस्तो राम्रो सप्रियो।
कस्तो
अलिकति भात खाइदिन्छ हौ।
खाऊ खाऊ
हात धोएर खान्छु म पनि, अब हात धोएर आउँछु म।
अलिक भकिनु सक्छ हौ।
तिमी न खाऊ त्यो पनि
जाऊ न।
थोरै होइन मान्छे ठिक्क पुग्छ
यो पुग्छ कि थप्ने?
म त गल्यो भने राम्रो हुन्छ।
होला गयो। आमा 16
तिमी उठेको बसेको सबै काट्नुपर्छ नि। चल्न देऊ न, चल्न देऊ। ए 50 एक घन्टाकै बनाऊ न।
फेरि 16 मिनट नै गयो।
र दिदी किन जङ्गली प्रकारले बसेको नभन्ने साथीहरू, मेरो यो घुँडा प्रब्लम छ नि, घुँडा खुम्चाउनै मिल्दैन।
त्यति कुरा हजुरहरूले बुझिदिनु पऱ्यो।
राम्रो धोयो साबुन पानीले?
ए माइजू यो के केही त गरेको छैन।
आफ्नो आप जगन्नाथ भन्दै आउनु।
होस्
होस्। औ
17।
काट्दा के गर्दा ठिक्क हुन्छ कि पछि काट्नुपर्छ।
ए बोलेकोहरू सल्लाह गर्दाखेरि भूमि थोरै खाना लगाइदेऊ त नाना, हामी पनि खाउँ अलिकति, तर यत्रो अगाडि त सक्यो बिगाऱ्यो थोरै आस्ते आस्ते।
म पनि खान्छु।
के भाइ ल ल झर्नु।
थोरै हाल त, थोरै थोरै थोरै, अलिकति अलिकति मात्रै, अलिकति मात्रै, धेरै नहाल, धेरै नहाल।
तिमी के के भन्छौ र? यति
ल भयो।
मामा खानुहुन्छ र
मामा बेलुका खानुहुन्छ होला क्या ए बिहान।
खाऊ भोलि।
म त पुरी खाने कति
त्यो हड्डीमा खान्छु पापा, हजुर नखानु, म हातले मलाई हालिदिनु त हड्डी।
हातले खानुपर्छ।
खानुहुन्छ हजुरले?
न न न, यो हड्डी हातले खानुपर्छ, नखाने।
हजुर खानुहुन्छ? त्यो त खानुहुन्छ भनेको सोधेँ। म खान्छु नि, त्यही त हातले खानुलाई त हो त मैले भनेको।
खाऊ
अब ठिक्क भयो, सुगर सेलेड मात्रै खाने, सेलेड।
मामा
यहाँबाट काम गर्ने। आज पनि जानु छ?
आ भोलि छ मामा। मलाई चाहिँ त्यो ट्युस्डे बोलाएको छ, ट्युस्डेदेखि बोलाएको छ।
त्यही त, ट्युसडे टु सटरडे आफ्नो।
फेरि भोलि अर्को ठाउँ,
आज चाहिँ अर्को ठाउँ।
भोलि अर्को ठाउँ।
ए मन्डे,
लिनुहोस् न।
मन
सन्डेको मन्डे चाहिँ अर्को ठाउँ खोज्नु नि त, आज र भोलि।
आफूलाई ट्युसडे टु सटरडे भनेछ अरे के?
एक दिन मात्रै, दुई दिन मात्रै।
मङ्गलबारदेखि
होइन के
5 दिन हौ।
5 दिन।
5 दिन भनेछ।
ए अँ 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 हो त, हिजो पनि त्यही भनेको छ मलाई।
अझसम्म बुझेको छैन क्या हो? अनि त के फेरि होइन भन्छ।
5 दिन त्यहाँ चाहिँ 5 दिन।
अँ
अर्को ठाउँ दुई ठाउँ पायो भने खोज्नु, सन्डे र मन्डेको खोज्नु नि।
ल ल सन्डे मन्डे कान्छीकोमा
अनि त्यति भयो भइहाल्यो नि,
त्यहाँ फुल रहेछ के रहेछ भोलि सोध्नु पर्यो।
1200-1500 झर्छ त्यति भयो।
क्या
अँ त्यति भए पनि
फुल हो कि 5 बजीदेखि नै हो?
यो
अँ 5 बजीदेखि उता
काम हेरेर बढाइदिन्छु भनेको उ त किचनपट्टि मात्रै नभएर यता काटकुटमा सबै पाउँछ भन्थ्यो।
हिजो काट्यो अलिअलि। म त
काटकुट।
बोलाउँछ कि बोलाउँदैन भन्दै त जा रेस्ट गर, के गर्छ जति बाहिर कता फ्रेस हो।
अब
अनि फेरि 5 बजी आइजान्दा चाहिँ खुसीले झन् फेरि।
मेन भयो।
खुट्टा ढोकेन छौ झन्डै।
उसलाई इम्प्रेस गर्ने नगर्ने तिम्रो हातमा छ।
अँ अनि फेरि 10 बज्न आँट्यो भने यहाँ आइज त भन,
ला फेरि के
तेरो काम एकदम मलाई मन पऱ्यो, पासपोर्ट NI number भएको सबै लिएर आइज है भन्दा यत्रो पिज्जा यत्रो पिज्जा दिन्छ तपाईँ,
पोको पाइ लिएर आउनु, पोको पाइ ल्याएर त
त्यो मिठै छैन त। Thank you so much भन्दै, thanks for calling भन्दै हामी अब मैले पनि फुर्काएँ नि अलिअलि
चाइनिज इन्डियनहरूलाई कहिले पनि त्यसो भन्दैन, फेरि युरोपियनले मात्रै हो thank you good you are very good भनेर कहिले पनि भन्दैन, हत्तपत्त भन्दैन।
भन्नु नि।
एसियनले क्या यिनीहरूको मेन्टालिटी खतम हुन्छ।
त्यसो नभन न हौ त्यहाँ।
इटालियन राम्रो हुन्छ।
तर एउटा नेपाली एउटा छैन है मामा, इन्डियन छ एउटा, मसँग काम गर्ने इन्डियन एउटा इन्डियन छ, सब इटालियन र ऊ छ।
स्टाफ थियो
एउटा त सेफ चाहिँ ओभर दामी छ है केटी, सिकाउँछ हात मिलाउँछ।
इन्डियन पनि यहीँ पढेर हुर्केपछि राम्रो हुन्छ होला।
त्यो होइन मामा, भर्खर आएको अरे 8 महिना भयो भनेको मलाई।
नेपाल उताबाट
त कहिले यहाँ भनेको 8 महिना भयो भने चाहिँ, अनि त्यहाँ यहाँ काम गरेको कति भनेको गर्दै त कति भयो, जनवरी फेब्रुअरी मार्च यसो यसो गर्दै थिएँ।
यहीँ हुर्केकोले त कहाँ कि म्यानेजर गर्छ कि अर्कै ठाउँ काम गर्छ।
स्टुडेन्ट नि होला।
स्टुडेन्ट होइन कुनै त ऊ पनि आएको हुन्छ नि त, हो कि जस्तो लाग्यो त्यो त।
मासु खाउनु,
हजुर
मासु
म त नखाने मान्छे अब किन भयो
मोबाइल छ नि मान्छे तर पिरो भयो त,
पिरो भएन,
पिरो भयो मलाई माइजू।
मैले पिरै बनाएको नि त।
खाना थप्नै माइजू
बराबर।
थुप्रो ठाउँमा इन्टरभ्यू दियो त माइजूले, तिमीहरूलाई इन्टरभ्यू दिँदै बोलाउँदैन पनि, एउटा फोटो टाँस्छ, त्यो दराजमा एउटा फोटो टाँसिदिन्छु भन्दै भन्नुभएको थियो हिजो बिहान।
ठ्याक्कै मिलिहाल्यो। माइजूको बोली त सरस्वती छ नि,
तिमीहरूलाई बोलाउँदैन बोलाउँदैन, म त
कति ठाउँमा दियौ त?
पान ठाउँदैन नि मैले त,
पान ठाउँ त होला।
आशै मरिसकेको थियो, नहुने रहेछ, आफ्नै मान्छे चाहिन्छ है क्या त्यहाँ घाम जस्तो लाग्दैछ।
अर्को गुड न्युज, ऊ पुनमलाई पनि बोलाउँदैछ ट्युसडे, पुनम पनि जाँदैछ
अब खै
नानीले पनि पाइहाल्छ नि अब बिस्तारै।
त्यहाँ, बोलाएको छ अरे कि ट्युसडेमा।
हप्तामा एकचोटि त्यसरी त गर्ने हो त नि, मैले त्यसरी त
हप्तामा एकचोटि त हो।
अब हप्तामा एकचोटि भनेर गएपछि उसको राम्रो काम देख्यो भने फेरि बोलाउँछ नि त। त्यो हप्तामा एकचोटि भने
तिमीलाई त्यो हो क्या।
दुईवटा लेडिज भनेर को त एउटा मात्रै चाहिएको छ भने नि त, जिस्काएको मैले
मजाले
दुईवटा ब्युटिफुल लेडिज भनेर एउटा मात्रै चाहिएको छ।
मामाले ब्युटिफुल
ब्युटिफुल ब्युटिफुल पोतो सारी भन्दै बाटोमा च्वासै रहेछ पुरो।
म त यहाँ यतापट्टि युके आइसकेपछि यसरी बाहिर खाएको आजै हो भाइ, यो क्या उसमा यहाँ घरमा आएपछि। तर उता पनि खाँदैन थियो हामी बाहिर त, फर्स्ट टाइम हो हामी यसरी खाएको बाहिर।
हामी चाहिँ पर कान्छीकोमा गयो भने कहिले काहीँ खान्छौँ बाहिर भित्रमा मात्र।
तर साह्रो म रमाइलो भयो यस्तै यस्तै दिनहरू 4-5 दिन 4-5 दिन भयो त
उसले भने जस्तै अन्त बुढो मान्छेले भने जस्तै यस्तै यस्तै खानु पाए त अब दिनमा चार पाँचवटा चार पाँच कस्तो हुन्छ होला है भने जस्तै भयो त।
अहिले
यो त
म त चिल्लो हुन्थ्यो, चिल्लो भइन्थ्यो होला है भन्छ नि।
गयो परैसम्म। होस्
हामी पनि 4-5 दिन 4-5 दिन यस्तै खाँदै बस्यो भने त हामीलाई त खेलाउँछ घरमा।
बिहान फुल टाइम पायो भने माइजूलाई सेकुवा खोलेर काटिदिउँ भनेको कहिले कहिले
ए आउँछ नि त्यो दिन पनि। म त सम्झिरहेछु डायरीमा लेखिहाल्छु अहिले भरे भित्र गएर।
यो बच्चा यतिको त
पुनमले यस्तो भनेको थियो यो दिनमा, यो दिन चैत दसैँको दिनमा यति बजेर यति मिनट जाँदाखेरि पुनमले यस्तो भनेको छ भनेर।
होइन, मोबाइलमा रेकर्ड भयो होला माइजू।
त्यहाँ रेकर्ड भयो आउँछ मेरो उसमा हो। ठिक गुड आइडिया।
थोरै तपाईँ त्यो सुसाना त
यो चुस न, त्यो दुले निले टङ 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 गरेर जस्तै गरेर मेरो हड्डीहरू नि यहाँ।
कस्तो राम्रो हुन्छ। तिम्रो त कस्तो दामी हुन्छ।
खाऊ के खाऊ,
खाऊ न तिमी चाहिँ खाँदैन।
म किन खानु खाउ ल,
खाऊ न, खाऊ न,
म चाहिँ नखाने,
मामा खानुहुन्छ ल भरे, म त लड्छु
नलजाऊ के।
उयो
लाग्दैन।
आज चाहिँ मेरो गार्डन आउने भयो।
हजुरको गार्डन त पछाडि केही न केही मोबाइल के पो भयो होला मोबाइल भाइ।
कस्तो सफा हो आज।
ऊ त सब्जीहरू पनि देखो है
मैले अघि तिनीहरू खिचेँ, यो खिच्ने बाँकी छ अब।
सागमा।
ल सबैको थाल भएको हो, खाऊ पुनः अनि थाल देखाउने, थाली थाल देखाउ न, यो नफाल,
म त होइन माइजू होइन, म चाहिँ सबै पुग्यो, यो चाहिँ खान्छु अलिकति। तिमी नखाने? खाऊ न भात थोरै, खाऊ भात।
अलिकति भात खाऊ न।
भयो, म त टु मच, मैले कम त खाएँ त।
है म त कति धेरै भात खाएँ है। मेरो युट्युबको साथीहरू नतर्सिनु ल, र हड्डी त्यसै मोटो भएको होइन क्या, यहाँनिर 80 केजीको
यो ज्यान त अनि 12 घन्टा काम गर्दा गइहाल्छ नि हाम्रो माइजू, 12 घन्टा हान्छ नि।
ड्युटी गर्नुहुन्छ नि त दररोज हाम्रो मान्छे चाहिँ हो।
मोटाएँ भन्दाखेरि
खाइसकेँ ल भन्नु
ए काम गरेपछि घटिहाल्छ नि।
78 नै पुगेछु भाइ।
तपाईँ
76 थिएँ, 76 थिएँ, के पो हाइट हो,
हाइट पनि छ नि त तपाईँको, त्यस्तो मोटो त देखिँदैन माइजू।
छ्या देखिन्छ पेटहरू।
घरको काम गर्नु।
आज खल्तुहरू जापान गयो है। यो कति राम्रो गुन्द्री छ है, मामासँग झगडा गरेर किनेको गुन्द्री, सेलमा 10 पाउन्डमा किनेको। सबै फ्यामिली नै अटाउने दामी।
तपाईँहरू पनि जानु पछि हङकङ
हामी हङकङ जाने हो।
आएको राम्रो छ हङकङ पनि, मलाई त राम्रो लाग्यो घुम्नुको लागि, काम गर्नु पनि राम्रो छ, काम छिटो छिटो पाउँछ। ओहो म चाहिँ अझै खानु पऱ्यो भनेर तानेँ,
थाल देखाउँ
थाल देखाउँ साथीहरू, हामीले
साथीहरू, ल हामीले खाएर यहाँनिर यसरी पुरा खाली गरिसक्यो।
यहाँ त अझै बाँकी छ।
होइन यो हड्डी हो नि,
ऊ यस्तो
ल यो त हड्डी हो। ल आजको हाम्रो चैत दशैं 2081 सालको चैत दशैं फ्यामिलीहरूसँग यसरी भलाकुसारी गर्दै मनायौँ।
मनायो गऱ्यो रमाइलो।
हजुरले पनि भनिदिनु एउटा दुईवटा शब्द केही भनिदिनु त, के भन्नुहुन्छ?
ल ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ, ह्याप्पी चैते दसैँ।
पुनः
ह्याप्पी चैते दसैँ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
आज चाहिँ हामीले यसरी खायौँ, तपाईँहरू कसरी बनाउनु भयो होला? हामी त मामा माइजूहरूसँग
यहाँ चाहिँ भर्खर भर्खर घाम लाग्नु सुरु गरेको, अनि बाहिर बस्नु मन परेर बाहिर बसेको,
किलोले मुख।
ल अफ ल बाई बाई साथीहरू, फेरि भेटौँला भनौँ ल।
नत्र भने चिसो हुन्छ यहाँ।
Bye
by by
Bye bye, see you soon.
bye.
साथीहरू, फेरि भेटौँला, बाई।
Bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।
पापा अफ गरिदिनु त।
भुइँ बसेको कक्रक्कै भयो।